ओके, सो हामी कन्टिन्यू गरौँ। हाम्रो कहाँ पुगेको थियो भन्दा section number 15A, formation of ASB है, अकाउन्टिङ स्ट्यान्डर्ड बोर्ड्स। ओके, त्यो र हामी 15D चाहिँ सँगसँगै हेर्छौँ। 15D auditing standard बोर्डको फर्मेसन भयो। राइट, सो यहाँ छ, let's go. Green पेनले उ गर्छौँ अनि त्यसपछि ओरेन्ज पेनले हाइलाइट गर्छौँ। Okay, 15A formation of accounting standard board, 15D formation of auditing standard board. Okay, यो फर्म बाई अनि पर्पज चाहिँ in order to govern and regulate financing, reporting and accounting profession. अनि यो चाहिँ government and regulate accounting and auditing profession, ठिक छ। ओके, टोटल त 13 जना, टोटल 7 जना। यहाँ चाहिँ एकजना, पाँचजना, एकजना, तिनजना, तिनजना रहेछ। अनि यहाँ एकजना, तिनजना, एकजना, दुईजना। यो चाहिँ किन भन्दाखेरि एकजना एफसिए काउन्सिलर चेयरपर्सन हुने भइहाल्यो होइन, वान एफसिए काउन्सिलर चेयरपर्सन हुने भइहाल्यो। Chairperson one FCA member, ए ओके, एफसिए काउन्सिलर होइन गाइस, एफसिए मेम्बर रहेछ है, ठिक छ। Chairperson one FCA member nominated by government of Nepal भनिसकेपछि यो मेम्बर भनेको छ है। ओके, यहाँ झुकिन सकिँदो रहेछ। अरू ठाउँ, अघिको ठाउँमा चाहिँ यो हामीले के को कुरा गरेको थियौँ भन्दा अघि एकजना एफसिए उसको लागि डिसिप्लिनरी कमिटीको लागि काउन्सिलर, यहाँ चाहिँ काउन्सिलर चाहिने, यहाँ चाहिँ मेम्बर रहेछ है। हो, यसलाई ह्यासट्याग लगाइराखौँ, ठिक छ, ठिक छ। ओके, त्यसपछि चेयरपर्सन भयो एकजना है, एक एकजना भयो। त्यसपछि पाँचजना र तिनजना मेम्बर अफ आइक्यान, पाँचजना चार्टर्ड अकाउन्टेन्ट मेम्बर, अनि त्यसपछि एकजना आरए, अनि यहाँ तिनजना चार्टर्ड अकाउन्टेन्ट मेम्बर, अनि त्यसपछि एकजना आरए, यहाँ पनि मेम्बर छ है, याद राखिराखौँ। त्यसपछि representative of MOF, ministry of finance, दुवैमा एक एकजना, अनि OAGN office of auditor general of Nepal एक एकजना, एक एकजना भनेर त्यही एकजना हो होइन। अनि त्यसपछि ए रिप्रेजेन्टेटिभ भनेको छ, ओके ओके सरी, रिप्रेजेन्टेटिभ भनेपछि अफिस अफ अडिटर जेनरलको एकजना जो पनि आउनु सक्यो, यहाँको मान्छे यहाँ अर्को नहुन पनि सक्यो, यहाँ अर्को हुन पनि सक्यो, ठिक छ। त्यसपछि फाइनेन्सियल कन्ट्रोलर जेनरल अफिसको एकजना होइन। तर यहाँ चाहिँ अब यता चाहिँ not applicable भइसक्यो, किनभने 7 जना पुगिसक्यो, यता चाहिँ 13 जना पुग्नुपर्ने थियो नि त, 7 8 9 10, ए I mean कतिजना भयो, 3 जना पुगेन नि त होइन। हो, त्यो चाहिँ हेड अफ रेगुलेटरी बडिज रे, कम्पनी रेजिस्ट्रारको हेड, त्यसपछि चेयरपर्सन अथवा his representative of सेबन, त्यसपछि डिजी अफ आइआइडी होइन, डिरेक्टर जेनरल हो। यहाँ यो मान्छेहरू चाहिँ यदि यहाँ भएको भए पनि अर्को हुनै सक्दैन, किनभने उहाँहरू भने त एक एकजना मात्र हुन्छ नि त, रिप्रेजेन्टेटिभ चाहिँ अरू अरू नै हुनसक्छ डेफिनेटली। अब त्यही हो कुरा, त्यति हो। त्यसपछि 15A भइहाल्यो, 15B र 15D 15E पनि सेम हुन्छ, किनभने यो भने function duties and power of ASB अनि एयुएसबी भयो। ओके, यहाँ के के छ, develop accounting standard, provide accounting standard, अनि त्यसपछि पब्लिस मटेरियल, अमेन्ड गर्ने, इम्प्रुभ गर्ने, रिभाइज गर्ने, एन्ड then interpret के गर्ने, स्ट्यान्डर्ड इन्टरप्रेट गर्ने, रुल्स एन्ड रेगुलेसन्स इन्टरप्रेट गर्ने, other acts relating to standard, त्यो पनि गर्नु परिहाल्यो। हो, यहाँ अब जस्तै कि replace accounting standard by auditing, अब जसरी यहाँ अकाउन्टिङ भनेछ, हो यहाँ अडिटिङ स्ट्यान्डर्डले रिप्लेस गरिदिने, यहाँ अकाउन्टिङ स्ट्यान्डर्ड भनेछ अडिटिङ स्ट्यान्डर्ड रिप्लेस गरिदिने, यहाँ पनि हो त्यसरी। अनि यो 15B र 15E भइहाल्यो, फङ्सन्स अफ एएसबी र AUSB. 15C is about circumstances where member ceases to hold office of accounting standard board, MRA MD T होइन, MRA MD I square, ठिक छ। यो सिमिलर हुन्छ 15F पनि, that is auditing standards बोर्डमा पनि सेम हुन्छ। मेम्बरसिप सिज्ड, रिजाइन्ड हो। अगाडि चाहिँ हाम्रो के थियो भन्दा मैले आफै हेर्नु भनेको थिएँ, रेजिग्नेसन यहाँ चाहिँ एक्सेप्ट हुनु पऱ्यो, काउन्सिलले एक्सेप्ट गर्नु पऱ्यो, यहाँ चाहिँ रेजिग्नेसन दियो भने भइहाल्यो, एक्सेप्ट गर्नु राख्नु पऱ्यो नि, ठिक। अनि मेम्बरसिप सिज्ड भनेको यो भइहाल्यो, यहाँ माथि पनि थियो मेम्बरसिप सिज्ड, यो काउन्सिलरको केसमा, यो चाहिँ उसको केसमा एएसबी र एयुएसबीको बोर्डको केसमा भइहाल्यो। अनि त्यसपछि यो एब्सेन्ट हुने कुरा भइहाल्यो, सेम सेम छ।
हो, यहाँ चाहिँ मोरल टर्पिट्युड छ है। हो, यो मोरल टर्पिट्युड, इन्सानिटी र इन्सल्भेन्सी चाहिँ डिफ्रेन्ट भयो अगाडिको भन्दा, त्यही हो। त्यसपछि त्यति भइहाल्यो। त्यसपछि हामी च्याप्टर 4मा जाउँ। मेम्बरसिप एकदमै इम्पोर्टेन्ट च्याप्टर हो, membership of the institute, section number 16मा जाउँ। मेम्बरसिप ओके एफमा रहेछ भनेको categorize as F. Member, two types of member, chartered accountant, registered auditor. Registered auditor भनेको holding certificate of RA at BCD क्लासको भइहाल्यो, pursuant to Auditors Act 2031 है। अब उहाँहरूको लिमिट, बीको लिमिट धेरै हुने भयो, उहाँ भनेको बिसिडी, ओके मैले चाहिँ यताउता लेखाएको छु, बीको लिमिट चाहिँ सबैभन्दा धेरै हुने भयो होइन, अनि सीको लिमिट 38 हुने भयो, अनि डीको लिमिट 13 हुने भयो। अनि अर्को कुरा के छ भन्दा यहीँ हामी कनेक्ट गरिहाल्यौँ, अकाउन्टिङ टेक्निसियनको चाहिँ 20 करोडसम्म लिमिट हुन्छ, तर उहाँ चाहिँ मेम्बर अफ आइक्यान होइन जस्तो लाग्यो मलाई। होस् त्यस्तै हेरौँ। अनि त्यसपछि यहाँ चाहिँ जो सिए र आरए मात्र हुन्छ भनेर भनेका छौँ, ठिक छ, ठिक छ, राइट। सो एटीको चाहिँ एक्जाम मात्रै लिने भने जस्तो लाग्थ्यो आइक्यानले, ओके त्यो हेरौँ ल। ओके यहाँ अब नयाँ नयाँहरूको लागि passed CA exams and obtain practical training like us होइन। अनि त्यसपछि योवाला भइहाल्यो आरएको। त्यसपछि holding A class of registered auditor certificate pursuant to यति यति, जसले त्यति बेला ए क्लासको सर्टिफिकेट होल्ड गरेको थियो रेजिस्टर्ड अडिटरको, उहाँ हुने भइहाले सिए, एकदमै विज्ञहरू। अनि RA of B class having pass CA exams at the time of commencement, जोहरू be क्लासका थिए उहाँहरूले सिएको एक्जाम पास गर्नुभएको थियो कमेन्समेन्ट अफ this एक्टमा भने उहाँहरू पनि सिए हुनुभयो। भनिसकेपछि ए को त हुने नै भए सिए, त्यसपछि बी पनि पास गरे भए हुने भए, अनि त्यसपछि योहरू चाहिँ नयाँहरूको लागि भइहाल्यो, यो भनेको हामी जस्तोको लागि भयो होइन। ए क्लासका हुने भइहाले, बी क्लासका चाहिँ एक्जाम पास गरेर हुने भए, सी क्लासका भनेको हामी भइहाले, भनेको सी क्लासका I mean यो तिनवटा A class, B class, C class भन्ने हुँदैन, यो सी क्लास भनेको त रेजिस्टर्ड अडिटर भइहाल्यो, ठिक छ, त्यति भइहाल्यो। अनि fellow chartered accountant section number 17, not that important, but के हो भन्दा ए क्लासको आरएको सर्टिफिकेट जसले pursuant to Auditors Act 2031 hold गर्नुभएको थियो उहाँहरू एफसिए हुनु भइहाल्यो। अनि CA engage in accounting profession for at least 5 years, यो भनेको नयाँहरूको लागि। अब मैले पछि गएर अकाउन्टिङ प्रोफेसनमा 5 वर्ष मैले काम गरेँ भने अथवा अकाउन्टिङ प्रोफेसन क्यारी अन गरेँ भने I'm gonna be called as FCA, fellow chartered accountant. Section number 18मा जाउँ। ओके, योहरूमा चाहिँ हल्का कन्फ्युजिङ छ है, म अघि पढ्दा पनि कन्फ्युज भएको थिएँ। अब काउन्सिलर सिज, यो councillor cease to hold office, अफिसबाट निस्किने, काउन्सिलबाट निस्किने, डिस्क्वालिफिकेसन फर मेम्बरसिप, हामी जस्तो पढिरहेका विद्यार्थीहरू पछि गएर सिए बन्न खोज्दाखेरि के के कुराले डिस्क्वालिफाई हुन्छौँ हामी। अनि सेक्सन नम्बर 22सँग कनेक्ट गर्ने, 22 is removal from membership and registration, यो चाहिँ एप्लाई गर्दाखेरि डिस्क्वालिफाई हुने भयो कुरा सेक्सन 18। सेक्सन नम्बर 22ले चाहिँ के भन्छ भन्दा हामी बनिसकिसकेपछि रिमुभल फ्रम मेम्बरसिप, हामीले के के गर्यौँ भने चाहिँ हामीलाई हाम्रो नाम चाहिँ हटाइन्छ भनेर भन्नुभएको छ, ठिक छ। ओके, सो यहाँ एमआरए एमडिटीको सट्टा एमआई स्क्वायर र एज, ओके हो यहाँ छ एमआई स्क्वायर र एजले एलिजिबल भएन। योहरू अगाडिको सेम छ, 21 वर्ष पुग्नु पऱ्यो, not attain the age of 21 भने you are disqualified for membership of registration. So यो मेम्बरसिप भनेको चाहिँ not just for CA but also for RAs भनेर लेखेको छु। अनि त्यसपछि सेक्सन 16को कुरामा एलिजिबल भएन, सेक्सन 16द्वारा क्वालिफाई भएन भने पनि मेम्बर हुन पाइएन। Section number 19, name to be registered, application, application दिने, अनि त्यसपछि विथ फिज भने our name will be registered, त्यो चाहिँ काउन्सिलले डिसाइड गर्छ। अनि नेम चाहिँ कहाँ रेजिस्टर हुने भन्दा मेम्बरमा, हामी चाहिँ आइक्यानको मेम्बर भयौँ भनिसकेपछि सिए भयौँ अथवा आरए भयौँ भनेर, आरए त हुन सकेनौँ हामी अहिले, सिए भयौँ भनेर त्यो भयो। अनि section number 20, certificate of membership to be provided, यो उसले दिने नै भइहाल्यो। नोटमा एक लट हेर्न ट्राई गर्छु म, ठिकै छ, not that important. Section number 21, notify in the event of ceasing to carry on accounting profession अथवा change in address within 35 days, ठिक छ। त्यसपछि सेक्सन नम्बर 21 भएपछि।